माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई जनतामा जाने कार्यक्रमको तयारी हुँदैछ। जनै पूर्णिमाको सायद 1:30 बजेपछि सर्वसाधारणले जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने। राष्ट्र प्रमुख र सर्वसाधारणलाई किन फरक समय, आजको समाचारमा हेर्नुहोस्। आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर लाखौं रकम भ्रष्टाचार गरेको भन्दै रमेश खरेल विरुद्ध अख्तियारमा उजुरी। 4 दिने भ्रमणका लागि परराष्ट्र मन्त्री आर्जु राणा भारत प्रस्थान। प्रधानमन्त्री मोदीसँग परराष्ट्र मन्त्री राणाको भेट गराउने नयाँ दिल्लीको वचन। सहकारी ठगी प्रकरण ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीसँग समितिले लियो बयान। हिमताल फुटेर थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूको माग। प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य बडी मालिकामा भक्तजनको घुइँचो। पूर्वी नेपालका थारू समुदायले हर्षोल्लासका साथ रबै पर्व मनाउँदै। युवाहरूलाई खुकुरी हानेको अभियोगमा चक्रे मिलन समूहमा आबद्ध एमालेबाट निर्वाचित वडा अध्यक्ष पक्राउ। घाइतेको अवस्था गम्भीर, उपचारका लागि भारत लगियो। एआईको दुरुपयोग गरेर राजनीतिक नेतृत्व लगायतको चरित्र हत्या बढेपछि साइबर ब्युरोले गरायो सचेत। भारतका लागि पूर्व राजदूतको भनाई, परराष्ट्र सम्बन्धमा चुनौतीको पहाड भए पनि यसपटक राम्रो अवसर छ। जलवायु सङ्कटको प्रष्ट प्रमाण बन्यो थामे प्रकोप। पृथ्वीको तापमान वृद्धिमा नेपालको नगन्य योगदान। धनी देशको क्रियाकलाप, नेपाल जस्ता देशहरू समस्यामा। पर्यटन मन्त्रीको भनाई, देशको राजनीति पेचिलो अवस्थामा छ। ब्याङ्कमा अधिक पैसा थुप्रिएपछि ब्याङ्किङ प्रणालीबाट 1 खर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क। एकै दिन 3000 रुपियाँ बढ्यो सुनको भाउ। अनुया तामाङले जितिन् the voice kids season 3 को उपाधि। अर्थतन्त्रमा आएको सकारात्मक सङ्केत, एक वर्षमा भित्रियो 14.5 खर्ब रेमिटान्स। गत आर्थिक वर्षको मूल्य वृद्धि 5.44%, 20 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 13 महिनाको आयात धान्न पुग्ने। अध्ययन र भ्रमणका क्रममा विदेश जाने नेपालीले लगे 1.75 खर्ब। धितोपत्र ऐन संशोधन, इनसाइडर ट्रेडिङमा 3 करोड जरिवाना गर्ने व्यवस्था। अरू के के छ आजको समाचारमा हेर्नुहोस्। केपी ओली, माधव कुमार नेपाल र ज्ञानेन्द्र शाहीले अभिनय गरेको चलचित्र नमेटिने घाउ भदौ 7 गतेदेखि प्रदर्शन हुँदै। रुसमा शक्तिशाली भूकम्पपछि ज्वालामुखी विस्फोट। थाई राजाद्वारा सिनावात्रालाई औपचारिक रूपमा प्रधानमन्त्रीमा नियुक्त। उनका बुबा थाक्सिनलाई दिइयो आम माफी। नयाँ राजधानीमा इन्डोनेसियाले मनायो स्वतन्त्रता दिवस। जम्मू कश्मीर विशेष दर्जा हटाएपछि पहिलो पटक विधानसभा चुनाव हुँदै। लेबनानमा इजरायली आक्रमणमा परेर कम्तीमा 10 जनाको मृत्यु। र इजरायल र हमास बीच युद्धविरामका लागि वार्ता भइरहेको समयमा हमासले भन्यो युद्धविराम भ्रम मात्र हो। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सुदृढ र एकताबद्ध गर्दै जनतामा जाने अभियानको गृह कार्य भइरहेको बताउनु भएको छ। विक्रम सम्वत 2051 सालमा शहीद हुनुभएका तत्कालीन एकता केन्द्रका केन्द्रीय सदस्य राम वृक्ष यादवको स्मृतिमा पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले भन्नुभयो, स्थायी समिति बैठकमा खुला र गम्भीर छलफल गरेका छौँ। पार्टी थप सुदृढ गर्ने प्रक्रिया अगाडि बढेको छ। केन्द्रीय समितिको बैठकबाट व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर अगाडि बढ्छौँ। अध्यक्ष प्रचण्डले जनताका मुद्दाहरूको रक्षाका निम्ति माओवादी केन्द्रले सङ्घर्षको मोर्चालाई सुदृढ गर्ने समेत बताउनुभयो। नयाँ गठबन्धनका कारण जनताका मुद्दा खोसिने हुन् कि भन्ने आशंका जन्मिएको बताउँदै उहाँले जनताका मुद्दाहरू रक्षा गर्न जनतामा जानुको विकल्प नभएको बताउनुभयो। उहाँले जनयुद्धको आधार तयार पार्ने मधेसमा रामवृक्ष यादवको गुणात्मक योगदान रहेको बताउनुभयो। रामवृक्ष यादव मधेसी जनताको आन्दोलनको बीचबाट जन्मिएको एकजना लोकप्रिय नेता हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, उहाँ पार्टीभित्र मात्र नभएर बाहिर पनि अति लोकप्रिय हुनुहुन्थ्यो। रामवृक्ष मृदुभाषी बहुआयामिक प्रतिभाका धनी हुनुहुन्थ्यो। मधेसमा जनयुद्धको आधार तयार पार्न उहाँले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँले भन्नुभयो। कार्यक्रममा पार्टी उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव गिरिराज मणि पोखरेल लगायतका नेताहरू सहभागी रहनु भएको थियो। यस वर्षको जनै पूर्णिमा सोमबार परेको छ। जनै पूर्णिमाको दिन दिउँसो 1:30 बजेपछि मात्रै रक्षाबन्धन गर्न नेपाल पञ्चाङ्ग निर्णायक समितिले आग्रह गरेको छ। समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी, कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेल र धर्मशास्त्र प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले संयुक्त विज्ञप्ति जारी गर्दै आम नागरिकका हकमा उक्त दिन के गर्ने भनेर दुविधा रहेको भन्दै शास्त्रमा उल्लेख भए अनुसार जानकारी दिएको जनाइएको छ।
समितिले भदौ 3 गते सोमबार सर्वसाधारणलाई जुनसुकै बेला रक्षाबन्धन गर्न सक्ने स्पष्ट पारेको छ। शासन सत्तामा रहेकाहरूले भने समय हेरेर गर्न उपयुक्त हुने जनाइएको छ। भदौ 3 गते सोमबार 1:30 बजेदेखि भद्रा परेको र उक्त दिन अन्य कर्म गर्न मिल्ने शास्त्रमा उल्लेख भए पनि रक्षाबन्धन लगायत जनै पूर्णिमा सम्बन्धी कर्म गर्दा हानि हुने बताइएको छ। भदौ 3 गते सोमबार पूर्णिमा तिथि 47 घडी 19 पलास घण्टा मिनेट अनुसार त्यस दिन दिउँसो 1 बजेसम्म भद्रा परेको छ। विज्ञप्तिमा उल्लेख छ। भद्रामा सावडी सम्बन्धी काम र होलिका दहनको काम गरेमा सावडीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय शास्त्रमा स्पष्ट उल्लेख छ। समितिको विज्ञप्तिमा भनिएको छ। त्यसैले राष्ट्र प्रमुखले भने उक्त दिन 1:30 बजेपछि मात्रै जनै पूर्णिमा र रक्षाबन्धनको कार्य गर्न भनिएको छ। रक्षाबन्धनमा सावडी सम्बन्धी काम गर्ने भएकाले शासन सत्तामा रहेकाहरूले 1 बजेर 31 मिनट कटाएर रक्षाबन्धन गर्न राम्रो हुने समितिले जनाएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेल विरुद्ध आइतबार आफूलाई सामाजिक अभियन्ता बताउने युवराज सफलले उजुरी दर्ता गराएका हुन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपियाँ रकम कमिसन लिएको बताएको सफलको दावी छ। कानुनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नै श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचार जन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत प्रस्थान गर्नुभएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा उहाँ 4 दिने भ्रमणका लागि भारत प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँ आइतबार भदौ 2 गते बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। भारतको औपचारिक भ्रमणका क्रममा उहाँले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तयारी भएको छ। परराष्ट्र मन्त्री राणाको भ्रमणलाई उच्च प्राथमिकतामा राखेको संकेत नयाँ दिल्लीले दिएको छ। यद्यपि सो भेट हुने नहुने भन्ने बारे यकिन भइसकेको छैन। मन्त्री राणाको भ्रमणको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीले नेपाललाई आफ्नो प्राथमिकतामा परेको मित्रको रूपमा परिभाषित गरेको छ। नयाँ दिल्लीका अधिकारीहरूले प्रधानमन्त्री मोदीसँग राणाको भेटघाटको प्रबन्ध मिलाइने वचन पनि दिएका छन्। यसअघि उपचारको सिलसिलामा राणा नयाँ दिल्ली जाने योजना रहे पनि उहाँको भ्रमणलाई औपचारिक स्वरूप प्रदान गर्न भारतीय विदेश मन्त्री जयशङ्करले निम्तो पठाएका थिए। भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करसँग मन्त्री राणाको सोमबार भेटवार्ता हुने बताइएको छ। साथै उहाँले भारत भ्रमणका क्रममा आफ्नो स्वास्थ्य उपचार पनि गर्ने बताइएको छ। भारतले भ्रमणलाई औपचारिक स्वरूप प्रदान गर्ने भएपछि मन्त्री राणा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो पत्र पठाइएको छ। अघिल्लो हप्ता नेपाल भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव विक्रम मिश्री मार्फत पनि प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको थियो। यसपटक चाहिँ मन्त्री राणा औपचारिक निम्तो पत्र बोकेर नयाँ दिल्ली जानुभएको छ। प्रधानमन्त्री मोदीसँग भेट हुने यकिन भइसकेको त छैन, तर नयाँ दिल्लीका अधिकारीहरूले सकभर भेटघाटको प्रबन्ध मिलाउने वचन दिएका छन्। प्रधानमन्त्री मोदीको निमन्त्रणामा मलेसियाका प्रधानमन्त्री इब्राहिम अनवरले यसै हप्ता भारत भ्रमण गर्दैछन्। मलेसियाली प्रधानमन्त्री अनवरको भारत भ्रमणमा मोदी व्यस्त हुने भएकाले परराष्ट्र मन्त्री डाक्टर राणासँग भेटघाटको तालिका नमिलेको स्रोतको भनाइ छ। भारतीय पक्षले प्रधानमन्त्री मोदी र परराष्ट्र मन्त्री डाक्टर राणाबीच सकभर भेट गराउने वचन दिएको छ। उहाँ प्रधानमन्त्री मोदीसँग भेटको अपेक्षासहित नयाँ दिल्ली जानुभएको छ। मलेसियाली प्रधानमन्त्री भारत भ्रमणका लागि सोमबार नयाँ दिल्ली पुग्नेछन् र मंगलबार स्वदेश फर्किनेछन्। यही समयमा अर्का कुनै विदेशी उच्च पदस्थको पनि भारत भ्रमण हुँदै रहेछ। परराष्ट्र मन्त्रालय स्रोतले भनेको छ, दुई दुई उच्च पदस्थ भ्रमणका कारण भारतीय पक्षलाई परराष्ट्र मन्त्री डाक्टर राणाको प्रधानमन्त्री मोदीसँग भेटघाटको समय मिलाउन कठिन भइरहेको छ। परराष्ट्र मन्त्री राणा 4 दिन दिल्लीमा रहनुहुनेछ। आइतबार भारत प्रस्थान गर्नुभएकी उहाँ उपचार र उच्चस्तरीय भ्रमण सकेर बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यसँग सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको छ। आइतबार समितिको बैठकमा उपस्थित भएर उहाँले बयान दिनुभएको हो। आचार्यले गोर्खा मिडियाका लागि सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ लिएको आरोप लागेको छ। समितिले कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्नका रूपमा आरोपित व्यक्तिहरूसँग बयान लिँदै आएको छ। समितिले अब बयान लिने क्रम अन्तिम चरणमा पुगेको भन्दै त्यसपछि प्रतिवेदन लेखनमा केन्द्रित हुने जनाएको छ।
नेपाली कंग्रेसले पार्टीबाट मन्त्री बनेकाहरूसँग महिनाको दुई पटक छलफल गर्ने भएको छ। दुई राज्य मन्त्री सहित कंग्रेसका 12 जना मन्त्री छन्। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा कंग्रेस सहभागी भएपछि शनिबार पहिलोपटक पार्टीबाट मन्त्री बनेकाहरूसँग छलफल गरिएको थियो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार साँझ 5 बजेदेखि राति 10 बजेसम्म छलफल भएको थियो। बैठकमा दुई उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री गगन थापा पनि पार्टीबाट सहभागी रहनु भएको थियो। देउवा निवासमा कंग्रेसबाट मन्त्री बनेका र राज्य मन्त्री सबै पुगेका थिए। पार्टी र मन्त्रीहरूको समन्वयन बढाउनका लागि छलफल भएको बैठकमा सहभागी एक मन्त्रीले जानकारी गराउनुभयो। मन्त्रीले गर्ने कार्य पार्टीसँग समन्वय नगरी भइरहेको बेला बेलामा कुरा उठ्दै आएको छ। ती मन्त्रीको भनाइ छ, पार्टीसँग समन्वयन गरेर प्रभावकारी कार्य गर्ने विषयमा कुरा भयो। हरेक 15 दिनमा एकपटक पार्टी र मन्त्रीको छलफल गर्ने निर्णय भएको छ। काठमाडौँको सुन्दरी जलमा तस्बिर खिच्ने क्रममा बागमती नदीमा एक बङ्गलादेशी नागरिक बेपत्ता भएका छन्। शनिबार गोकर्णेश्वर नगरपालिका 1 स्थित सुन्दरी जलमा फोटो खिच्ने क्रममा नदीमा खसेर बङ्गलादेशी नागरिक बेपत्ता भएका हुन्। आइतबार बिहानदेखि गोताखोरले उनको खोजी गरिरहेका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बङ्गलादेशी नागरिकको खोजीका लागि सशस्त्र प्रहरीको नम्बर 20 विपद उद्धार गणबाट 4 जना गोताखोरसहित 10 जनाको टोली खटिएको बताउनुभयो। प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य बडी मालिकामा आइतबार बिहानैदेखि पूजाआजा चलिरहेको छ। हरेक वर्षको भाद्र शुक्ल चतुर्दशी अर्थात् जनै पूर्णिमाको अघिल्लो दिन बडी मालिका मन्दिरमा पूजाआजा हुने प्रचलन छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत आइतबार बिहान बडी मालिका उत्सव भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय बाजुरा, डोटी, जुम्ला र कालीकोटबाट हिँडेका सरकारी टोली धार्मिक परम्परा अनुसार शनिबार बाजुरामा पर्ने बडी मालिका मन्दिर पुगिसकेका थिए। तीर्थालु भक्तजन शनिबार बिहान त्रिवेणीमा स्नान गरेर साँझ बडी मालिका पुगेका छन्। समुद्री सतहदेखि 4216 मिटर उचाइमा रहेको बडी मालिकामा चलिरहेको पूजाआजामा हजारौंको संख्यामा भक्तजनको घुइँचो लागेको त्रिवेणी नगरपालिका प्रमुख कर्णबहादुर थापाले बताउनुभयो। नेपाल र भारतका विभिन्न ठाउँबाट तीर्थालु भक्तजन र पर्यटक बडी मालिका पुगेका छन्। नगर प्रमुख थापाले भन्नुभयो, बडी मालिका पुग्ने पर्यटकको संख्या पनि वर्षेनी बढिरहेको छ। त्रिवेणीमा स्नान गरी बडी मालिका माताको दर्शन गर्नाले आफूले इच्छाएको मनोकांक्षा पूरा हुने जनविश्वास हिन्दू धर्मावलम्बीमा रहिआएको छ। भक्तजनहरू आइतबार बिहान बडी मालिकामा पूजाआजा गरेर फर्किएका छन्। बडी मालिकाबाट फर्केर उनीहरू आइतबार साँझ त्रिवेणी नगरपालिकाको नाटेश्वरी पुग्नेछन्। बडी मालिका दर्शन गरिसकेपछि नाटेश्वरी भगवतीको दर्शन गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। रक्षाबन्धनका दिन नाटेश्वरीमा पूजाआजा गरिसकेपछि तीर्थालु आफ्नो गन्तव्यतर्फ फर्किने प्रचलन रहिआएको छ। यसैबीच बडीमालिका तीर्थयात्रामा रहेका मध्ये 3 जना यात्रु त्रिवेणीमा अक्सिजनको कमी भएर बिरामी परेका छन्। बाजुराका प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको समन्वयमा प्राथमिक उपचारबाट सन्चो नभएपछि अछामको चौरपाटी गाउँपालिका 5 लुङ्गाके अन्दाजी 63 वर्षीय पवना खड्कालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर थप उपचारका लागि सुर्खेत पठाइएको बडीमालिका नगरपालिका प्रमुख अमर खड्काले बताउनुभयो। बाजुराबाट जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिसहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्वास्थ्यकर्मीको टोली बडीमालिकामा परिचालित रहेको थियो। पूर्वी नेपालका थारू समुदायले आइतबार रबै पर्व मनाएका छन्। पश्चिम नेपालका थारू समुदायले भने यसलाई बड्का अटारीको रूपमा मनाउँछन्। यो पर्व हरेक वर्ष भदौ महिनाको पहिलो आइतबारदेखि सुरु हुन्छ र ठाउँ अनुसार भदौ महिनाभर पर्ने आइतबारलाई रबै दिन अर्थात् रबै पर्व वा बड्का अटवारीका रूपमा मनाउने गरिन्छ। यो वर्ष बड्का अटवारी भने भदौ 23 गते परेको छ। यस दिन घरमा दही, दुध, चिउरा, चिनी, जेरी, फलफुल आदि खाने गरिन्छ। यस पर्वको दिन नुन तेल खाए पर्व भङ्ग हुने र कुलदेवता रिसाउने जनविश्वास छ। आइतबारका दिन गर्नुपर्ने संस्कार अनुसार ग्रामथानका अगुवाको आज्ञाले यो पर्व मनाउने गरिएको थारू संस्कृतिविद भुलाइ चौधरीको भनाइ छ। उहाँको भनाइ छ, थारूहरू प्रकृतिका पुजारी हुन्, त्यसकारण प्रकृतिमा पाइने फलफुल, दुध, दही खानुपर्छ। सूर्य प्रकृतिमा सबैभन्दा ठुलो शक्तिको स्रोत हो। यसको प्रकाशले रोग व्याधि सबै नाश हुने भएकाले यसको उपासना गर्दै आएका छौँ। यो पर्वमा थारूहरूले बिहानै नजिकको तलाउ, पोखरी र खोलामा स्नान गरी प्रकृति र कुल देवतालाई परिकारहरू विधिवत चढाउँदै प्रसादको रूपमा खाने गर्दछन्। यसै गरी धार्मिक मान्यता अनुसार बालबच्चालाई सुस्वास्थ्यको कामना गर्नुका साथै कृषिजन्य उत्पादनमा वृद्धिको लागि समयमा वर्षा होस्, बाली नालीमा रोग व्याधि नलागोस् भन्ने कामना गर्दै यो पर्व मनाउने चलन रहँदै आएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 का वडा अध्यक्ष ज्ञानेन्द्र ओली ज्ञानु पक्राउ परेका छन्। बाँकेको बिनौनाका युवा सन्दीप विष्ट र सुलभ मल्ललाई गैराती खुकुरी प्रहार गरेको अभियोगमा एमालेबाट निर्वाचित वडा अध्यक्ष ओली पक्राउ परेका हुन्। बाँके प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीका अनुसार घाइतेलाई उपचारका लागि भारतको लखनऊ लगिएको छ। उनीहरूको अवस्था गम्भीर रहेको छ। सामान्य विवादमा वडा अध्यक्ष ओली सहित नारायण डागी, नवीन लोके, ऋषि देवकोटा लगायत करिब एक दर्जन युवा समूहले आक्रमण गरेको प्रहरीले जनाएको छ। वडा अध्यक्ष ओलीलाई इलाका प्रहरी कार्यालय कोहलपुरमा राखिएको छ। वडाध्यक्ष ओली गुण्डा नायक चक्र मिलन समूहमा आबद्ध रहेको बाँके प्रहरीले जनाएको छ। प्रहरीका अनुसार वडाध्यक्ष ओलीको यसैको रेकर्ड पनि राम्रो नभएको पाइएको छ। उहाँको विगतको रेकर्ड पनि राम्रो देखिएको छैन। हामी अनुसन्धान गर्दैछौँ, कार्कीले भन्नुभयो। ओली 2079को स्थानीय निर्वाचनमा 2097 मतसहित एमालेबाट वडाध्यक्ष निर्वाचित भएका थिए। अध्ययनको सिलसिलामा 9 महिना अघि अस्ट्रेलियाको सिडनी पुगेका पाँचखाल नगरपालिका 7 का 27 वर्षीय सुभाष बोल्के मृत भेटिएका छन्। विगत 21 दिनदेखि सम्पर्कविहीन भएका सुभाषको शव फेला परेको पाँचखाल नगरपालिकाका प्रवक्ता सञ्जय तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार बिहान 12 बजीतिर शव भेटिएको खबर नगरपालिकामा आएको हो। शनिबार बिहान उसको शव समुद्रको तटमा भेटिएको त्यहाँ स्थित प्रहरीले हामीलाई जानकारी पठाएको छ, तामाङले भन्नुभएको छ। उहाँका अनुसार आइतबारबाटै सुभाषको शव नेपाल ल्याउन आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। अध्ययनका लागि अस्ट्रेलिया गएका सुभाष परिवारका कान्छा छोरा हुन्। उनी सुरुमा साथीहरूसँग बस्थे। परिवारले दिएको जानकारी अनुसार पछिल्लो 2 महिनादेखि सुभाष एक्लै बस्दै आएका थिए। उनको मृत्युको कारणबारे अहिलेसम्म कुनै जानकारी नआएको र आवश्यक अनुसन्धान भइरहेको तामाङले बताउनुभयो। उच्च शिक्षा अध्ययनका लागि गएका सुभाष हराएपछि खोजीका लागि परिवार स्थानीय सरकार हुँदै दूतावाससम्म पुगेको थियो। पाँचखाल नगरपालिकाका मेयर महेश खरेल सहित परिवारका सदस्यले नेपालका लागि अस्ट्रेलियाली राजदूत फेलिसिटी भोल्कसँग भेटेर खोजी गरिदिन आग्रह गर्नुभएको थियो। सिडनी स्थित प्रहरीले आफ्नो वेबसाइटमा सुभाष हराएको बारे हुलियासहित जानकारी गराउँदै देख्ने भेट्नेले खबर गर्न आग्रह गरेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले आर्टिफिसियल इन्टेलिजेन्स एआई लगायतको दुरुपयोग गरेर राजनीतिक नेतृत्व लगायतको चरित्र हत्या गर्ने क्रम बढेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा त्यस्ता एआईबाट निर्मित सामग्री प्रकाशन गर्ने गरेको पाइएको भन्दै ब्युरोले यस प्रकारको गतिविधि नगर्न नगराउन अनुरोध गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल, अन्य डिजिटल प्लेटफर्म र एआई लगायतका प्रविधिको दुरुपयोग गरी कुनै सङ्गठन तथा व्यक्तिलाई विशेष लक्षित रही चरित्रमा निर्मम आघात पुर्याउने उद्देश्यका साथ अतिरञ्जित तवरबाट कपोलकल्पित र भ्रामक विषयमा श्रव्य दृश्य सामग्री तयार तथा प्रसारण गरी सामाजिक, पारिवारिक तथा राजनीतिक चरित्र हत्या गर्ने गराउने घटनाक्रम बढ्दै गइरहेको हुँदा यस्ता गतिविधि नगर्नु हुन अनुरोध गरिन्छ, ब्युरोले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै यस्तो कार्य गरेको पाइएमा त्यसको जवाबदेही स्वयं आफै हुनुपर्ने भएकाले कानुनी झन्झटमा पर्नबाट जोगिन ब्युरोले सचेत गराएको छ। हिमताल फुटेर सोलुखुम्बुको थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन्। आइतबार राष्ट्रिय सभामा आकस्मिक शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले जलवायु परिवर्तनका कारण हिमताल फुटेको र थामेमा बाढी आएको मौसमविदले बताएको उल्लेख गर्दै त्यसप्रति सरकारलाई सतर्क रहन आग्रह गर्नुभयो। जलवायु परिवर्तनको कारण थामे घटना भएको भन्ने आएको छ। यो घटना फेरि पनि दोहोरिन सक्छ। यो विषयमा हामी गम्भीर हुन जरुरी छ, उहाँले भन्नुभयो। त्यस्तै नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले हिमाल जोगाउँ अभियान चलाउन सरकारलाई आग्रह गर्नुभएको छ। जलवायु परिवर्तनको असर देखा पर्न थालेको भन्दै यसका सम्बन्धमा नेपालले अभियान चलाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले सोलुखुम्बु सहित हिमताल फुटेर हुन सक्ने सम्भावित क्षेत्रको बस्ती हस्तान्तरणका लागि सरकारले तत्काल पहल गर्नुपर्ने बताउनुभयो। जोखिमका बस्ती स्थानान्तरण गरेर अनुसन्धानमा सरकार अगाडि बढ्नुपर्ने उहाँको सुझाव थियो। अबको क्रममा जलवायु सङ्कट र थामे प्रकोप सम्बन्धी प्रसङ्ग। सोलुखुम्बुको थामेमा शुक्रबारको बाढी मानवजन्य जलवायु परिवर्तनका कारण निम्तिएको घटना भएको पाइएको छ। थामेभन्दा उपल्लो क्षेत्रका 5 हिमतालमध्ये दुईवटा फुटेपछिको बाबले गेग्रान बढार्ने क्रममा थामे गाउँका 23 घर, केही होटल, एक पुल तथा भर्खरै निर्माण गरिएको लघु जलविद्युत परियोजना लगायत नष्ट भएका छन्। खुम्बु क्षेत्रमा पदयात्राका लागि लोकप्रिय मानिने गोकियो मार्गमा पर्ने यो गाउँमा बाढीले 1 अर्ब रुपियाँभन्दा बढीको क्षति गरेको प्रारम्भिक अनुमान छ। शनिबार बिहानै रक्षामन्त्री मानवीर राईसहित घटनास्थलमा पुगेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले थामे बाढीलाई जलवायु परिवर्तनले निम्ताएको प्रष्ट प्रमाणका रूपमा लिन सकिने बताउनुभयो। उच्च हिमाली क्षेत्रमा भएको तापक्रम वृद्धि तथा परम्परागत रूपमा कम वर्षा हुने क्षेत्रमा वर्षा हुनुलाई जलवायु परिवर्तन जिम्मेवार रहेको मानिन्छ। तापक्रम वृद्धिले हिमतालको आकार बढ्दा विस्फोटको जोखिम बढेको तथा उच्च हिमाली क्षेत्रमा सानसाना हिमपोखरीको सङ्ख्या बढेको अध्ययनले देखाएको छ। यससँगै हिमनदी अर्थात् ग्लेसियरको क्षेत्रफल र घनत्व घटेको छ। छाया वर्षा क्षेत्र अर्थात् रेड स्याडो मानिने हिमाल पारीका जिल्लाहरूमा समेत वर्षा हुन थालेको छ। यसले माथिल्लो तटीय क्षेत्रदेखि तल्लो तटीय क्षेत्रमा समेत क्रमागत विपद निम्त्याउने गरेको छ। जलवायु परिवर्तनले निम्त्याएको पछिल्लो प्रमाण थामे बाढीभन्दा उपयुक्त हुन्छ, उहाँले भन्नुभयो। थामेभन्दा 9 किलोमिटर माथिको क्षेत्रमा रहेको एउटा ताल विस्फोट भएर अर्को तालमा बजारिएको र त्यही कारणले गेग्रानसहितको विशाल पानीको बहाव हुँदा थामेमा क्षति भएको उहाँको भनाइ छ। हिमताल विस्फोट भएको उक्त हिमाली क्षेत्रमा समेत तापक्रम न्यानो रहेको चर्चा गर्दै उहाँले भन्नुभएको छ, यो क्षेत्र वरपर कतै पहिरो छैन, न त कुनै डोजरे विकास छ। यो सरासर जलवायु परिवर्तनले निम्त्याएको तापक्रम वृद्धि र अनपेक्षित वर्षाको प्रत्यक्ष प्रमाण हो। इसी मोडका वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुण भक्त श्रेष्ठ हिमताल विस्फोट तथा यसबाट सिर्जना हुने बाढीलाई जलवायु परिवर्तन कारक रहेको भन्न अप्ठ्यारो मान्नु नपर्ने ठान्नुहुन्छ। नेपालका 21 हिमताल विस्फोटको सङ्घारमा रहेको चर्चा गर्दै उहाँले ठुला हिमताल मात्रै नभई बढ्दो क्रममा रहेका सानसाना तालहरू पनि विस्फोटको सङ्घारमा रहेको उहाँको तर्क छ। नपत्याउने खोलाले बगाउँछ भने झैँ थामेको उपल्लो क्षेत्रको तालको विस्फोटले क्रमागत सङ्कट निम्त्याएको देखिन्छ, उहाँले भन्नुभयो। पृथ्वीको तापमान वृद्धिका लागि नेपालको नगण्य योगदान रहँदा रहँदै प्राकृतिक विपद र जलवायु परिवर्तनको हिसाबले विश्वमै उच्च जोखिममा नेपाल पर्छ। विज्ञहरूका अनुसार नेपालको अर्थतन्त्र तथा जीवनयापन सहित जलवायु परिवर्तनले अनेकौं प्रभाव निम्त्याएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख पोखरेल यस प्रकारको विपदको न्यूनीकरण, अनुकूलन तथा हानि नोक्सानीलाई सम्बोधन गर्न नेपाल जस्तो देशलाई कठिन हुने बताउनुहुन्छ। एउटा हिमताललाई विस्फोटको सङ्घारबाट बचाउन करोडौं अमेरिकी डलर खर्च लाग्छ। त्यो धनराशि कहाँबाट जुटाउने, उहाँले भन्नुभयो। नेपालले जलवायु परिवर्तनका लागि जिम्मेवार धनी राष्ट्र लगायत विश्व समुदायसँग जलवायु वित्त तथा अन्य सहयोगका लागि आवाज उठाउनु पर्ने उहाँको तर्क छ। विपदका लागि पूर्व सूचना प्रणाली, पूर्व तयारी, भू उपयोग तथा बस्ती विकास निर्देशिका, जोखिम क्षेत्र पहिचानसहित विभिन्न पक्षसहितको एकीकृत योजना आवश्यक रहेको उहाँको भनाइ छ। पूर्वदेखि पश्चिमसम्म हाम्रा सबै नदी क्षेत्र जोखिममा छन्। यी सबैको आवधिक डाटा सङ्कलन गरेर जोखिमको आकलन र पूर्व तयारी गर्न सकिन्छ, उहाँले भन्नुभयो। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख पोखरेल विपदले निम्त्याउने समग्र गैर आर्थिक तथा आर्थिक जोखिमलाई समावेश गरेर नेपालले बहुप्रकोपीय जोखिम आकलन कार्य ढाँचा बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो। यो कार्यगत ढाँचामा भूगोलका हिसाबले हुने जोखिमदेखि लिएर कृषि, सिँचाइ, ऊर्जा तथा खानेपानी जस्ता विषय सहितको क्षेत्रगत हिसाबले हुने जोखिमलाई समेटिएको र यसले भविष्यमा आउने यस प्रकारको जोखिमलाई आकलन गर्ने र पूर्व तयारी गर्न सघाउ पुर्याउनेछ, उहाँले भन्नुभयो। यो ढाँचाको अन्तिम खाका समीक्षाको चरणमा रहेको र गृहमन्त्री सहित अन्य 3 जना मन्त्री समावेश रहेको कार्यकारी समितिले यसलाई निकट भविष्यमै अनुमोदन गर्ने उहाँको भनाइ छ। जुवातास खेलेको आरोपमा 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त जनसेवाबाट खटिएको प्रहरीले 9 जनालाई पक्राउ गरेको। पक्राउ परेका 9 जना नै भारतीय नागरिक रहेको खुलेको छ। काठमाडौँ 24 इटुम्बाल स्थित एक घरमा जुवातास खेल्दै गरेको भन्ने सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूबाट 3,73,820 रुपियाँ र 5 बुक तास बरामद भएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले देशका विभिन्न स्थानमा वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार वर्षासँगै दैलेख जिल्ला स्थित लोहोरे खोला तल्लो ढुङ्गेश्वर जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको छ। बिहान 9:30 बजे जारी सूचना अनुसार जलसतह बढ्दो क्रममा रहेको छ। महाशाखाले उक्त खोलाको तटीय क्षेत्रमा रहनेहरूले दिउँसोसम्म सतर्कता अपनाइराख्न अनुरोध गरेको थियो। भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले नेपाल भारत सम्बन्धमा सुधार्न अनुकूल सरकार भएको टिप्पणी गर्नुभएको छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणको विषयमा कुराकानी गर्दै पूर्व राजदूत उपाध्यायले नेपाल भारत सम्बन्ध सुधार गर्नका लागि दुवै देशमा अनुकूलको सरकार बनेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुराकानी गर्दै पूर्व राजदूत उपाध्यायले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इमान्दारिताका साथ प्रयास गर्नुभए सम्बन्ध सुधारमा धेरै काम गर्न सक्ने बताउनुभयो। उहाँले नेपाल भारतको सम्बन्ध अन्य देशको भन्दा फरक भएकाले बोली र गराइलाई एकरूपता दिन आवश्यक रहेको बताउनुभयो। समस्याको पहिचान गरेर राजनीतिक सम्बन्ध बलियो बनाउन सके धेरै काम गर्न सकिने उहाँले बताउनुभयो। उहाँले कूटनीतिक सम्बन्ध सुधार्न र राम्रो बनाउन दोहोरो चरित्र देखाउन नहुने सुझाव दिनुभयो। विगतको भन्दा बलियो सरकार भएकाले सम्बन्ध सुधार गर्न अवसर रहेको बताउनुभयो। सामाजिक सञ्जाल र हल्का व्यवहार तथा टिप्पणीबाट बच्न परराष्ट्र मन्त्री देउवालाई सुझाव दिनुभयो। नेपाली सम्बन्ध विस्तारमा विगतमा धेरै गल्ती गरेकाले संवेदनशील भएर वार्ता एवं छलफल गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशको राजनीति पेचिलो अवस्थामा रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको राजस्वले चालु खर्च नधान्ने भइसकेको बताउनुभयो। उहाँले 1 अर्ब राजस्व उठ्दा दिनमा 2 अर्ब खर्च हुने गरेको बताउनुभयो। उहाँले लिएको ऋणको सामा ब्याज तिर्न नसक्ने र तिर्दा पनि पुँजीगत खर्चभन्दा बढी आकार भएको अवस्था विद्यमान रहेको बताउनुभयो। उहाँले राजनीति, शैक्षिक क्षेत्र, निजी क्षेत्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हुनुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले सबैभन्दा माथि जनता रहेकाले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने बताउनुभयो। उहाँले सबै मिलेर विकृतिको अन्त्य गरी असल बाटोमा मुलुकलाई लैजाने प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताउनुभयो।
रोल्पामा चर्चमाथि पहिरो खस्दा एकजनाको मृत्यु भएको छ, अर्की एक किशोरी घाइते भएकी छन्। आइतबार बिहान 4 बजीतिर जिल्लाको रोल्पा नगरपालिका 2 मूलपानीमा रहेको बेथेल मण्डली चर्चमाथि पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक केशवराज बराकोटीका अनुसार पहिरोमा परी रोल्पा नगरपालिका 10 धाङसी घर भई हाल सोही चर्चमा बस्दै आएकी धनजित बुढा मगरको मृत्यु भएको छ। पहिरोका कारण जिल्लाको सुनछारी गाउँपालिका 3 मौलावन घर भई सोही चर्चमा बस्दै आएकी 18 वर्षीय नैबा घरती मगर घाइते भएकी छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक टीआरसी विधेयकप्रति 5 बुँदे असहमति प्रकट गरेको छ। लामो समयदेखि विचाराधीन रहेको विधेयक संसदबाट पारित गरिनु सकारात्मक भए पनि त्यस सन्दर्भका केही महत्त्वपूर्ण विषयमा पार्टीको विरोध तथा असहमति रहेको प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विधेयक निर्माण गर्ने क्रममा आफ्नो पार्टी लगायत सम्बन्धित सरकारवालासँग आवश्यक विचार विमर्श नगर्नु तथा राय सुझाव नलिनु गम्भीर गल्ती भएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै विधेयकबारे निर्णय लिने प्रक्रियामा संसदमा पनि छलफल बहस नचलाइनु र रहस्यमय तरिकाले पारित गरिनुभित्र गम्भीर षड्यन्त्र लुकेको पार्टीले जनाएको छ। यो विधेयक अत्यन्तै अमूर्त, अस्पष्ट तथा गोलमटोल रहेको र त्यसलाई द्वन्द्वकालीन घटना विशेषका रूपमा लिनुभन्दा पनि सामान्य प्रकारका घटनाका रूपमा लिएको छ, विज्ञप्तिमा भनिएको छ। उक्त प्रकारको विरोध तथा असहमतिका बीच पारित भइसकेको विधेयकलाई विवेकसम्मत तथा न्यायपूर्ण ढङ्गले प्रयोगमा ल्याइयोस् र ल्याउनु पर्ने भन्दै विज्ञप्तिमा राज्य सत्ताको यो षड्यन्त्रपूर्ण रवैयाप्रति सजग रहन समेत आग्रह गरिएको छ। नेपालको सबैभन्दा ठूलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले कार्यभार सम्हाल्नु भएको छ। एक कार्यक्रमका बीच आइतबार ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। पदभार सम्हाल्दै प्रमुख कार्यकारी अधिकृत रेग्मीले ब्याङ्कको व्यावसायिक विस्तारसँगै निक्षेपकर्ताको हित र फाइदालाई ध्यानमा राखेर काम गर्ने बताउनुभयो। साथै ब्याङ्कको डिजिटलाइजेसनलाई सरल र ग्राहक मैत्री बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले अनुभवी व्यक्तिले नेतृत्व गरेकाले ब्याङ्कको क्षेत्र अझै विस्तार हुने विश्वास व्यक्त गर्नुभयो। ग्लोबल ब्याङ्कमा काम गरेको अनुभव भएकाले प्रभावकारी काम सम्पादन हुने उहाँले बताउनुभयो। ग्लोबल आइएमई ब्याङ्क निक्षेपकर्ता र शाखा विस्तारमा देशको ठूलो ब्याङ्क मानिन्छ। ग्लोबल आइएमई ब्याङ्कको नयाँ सिइओको रूपमा नियुक्त हुनुभएका रेग्मी यसअघि नायब प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। सिइओ रेग्मीसँग ब्याङ्किङ क्षेत्रमा 35 वर्षको अनुभव छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले सोमबार 1 खर्ब रुपियाँ तरलता खिच्ने भएको छ। आइतबार निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत 1 खर्ब तरलता खिच्न लागि राष्ट्र ब्याङ्कले जनाएको छ। 21 दिनका लागि बोलकबल हुने उक्त उपकरणको सावा र ब्याज 23 भदौमा भुक्तानी हुनेछ। निक्षेप सङ्कलन उपकरणको ब्याज दर बोलकबलबाट तय हुनेछ। ब्याङ्करले घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोल कबोल पेश गर्न सक्छन्। उक्त उपकरण राष्ट्र ब्याङ्क बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। बहु ब्याजदरमा पनि बोल कबुल गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। एकै दिन सुनको भाउ तोलामा 3000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो कारोबार दिन प्रति तोला 1,49,600 रुपियाँ रहेकोमा आइतबार 1,52,600 रुपियाँ कायम भएको हो। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि साउन 30 गते सुनको भाउमा 1,50,500 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। चाँदीको भाउ भने तोलामा 20 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1740 रुपियाँ रहेको चाँदी 1760 रुपियाँ कायम भएको छ। गायन reality show The Voice Kids season 3 को उपाधि अनुया तामाङले जितेकी छन्। शनिबार राति भएको फिनालेमा उनले ट्रफीसहित 10 लाख रुपियाँ हात पारिन्। कोच प्रमोद खरेलको टिममा रहेकी उनले टाइटल जितेकी हुन्। फिनालेमा 8 जना फाइनलिस्टहरूले प्रतिस्पर्धा गरेका थिए। खरेलको टिमबाट तामाङसहित लाक्पा शेर्पा फिनालेमा पुगेका थिए। यसैबीच मिलन नेवारको टिमबाट समीक्षा धिताल र रिचिन डोल्मा लामा फाइनलिस्ट थिए। कोच छेवाङ लामाको टिमबाट दितिका प्रधान र छेसाङ तामाङ पुग्दा कोच मेलिना राईको टिमबाट सिमला धिताल र आयुष लामाले फिनालेमा प्रतिस्पर्धा गरेका थिए। यसैको सिजनमा पनि प्रमोदको टिमबाट विजेता बनेका थिए। जेनिस उप्रेती पहिलो सिजनको विजेता भन्दा दोस्रो सिजनको उपाधि स्पन्दन सुब्बाले जितेका थिए। एक वर्षको अवधिमा 14.5 खर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ रेमिटान्स आएको छ। यो अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 16.5%ले धेरै हो। नेपाल राष्ट्र ब्याङ्कको यो आँकडा अनुसार यस आर्थिक वर्षमा मासिक 1 खर्ब 20 अर्ब रुपियाँले रेमिटान्स भित्रिएको छ। आर्थिक वर्ष 2079-80मा रेमिटान्स 23.2%ले बढेको थियो।
अमेरिकी डलरमा रेमिटान्स यस वर्ष 10 अर्ब 86 करोड भित्रिएको छ। यो गत आर्थिक वर्षको तुलनामा 14.5% धेरै हो। अघिल्लो आर्थिक वर्षमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.9% धेरै थियो। यस वर्ष वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या केही कमी भए पनि रेमिटान्स आप्रवाहले भने कीर्तिमान बनाएको छ। यस वर्षमा नयाँ अन्तिम संस्वीकृति लिनेको संख्या 4,60,106 रहेको छ। यस अवधिमा पुनः संस्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4,97,704 र 2,77,272 जनाले नयाँ तथा पुनः संस्वीकृति लिएका छन्। अर्थ मन्त्रालयले धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गरेको छ। दर्ता भएको विधेयकले बोर्डमा स्वार्थ बाजिने भन्दै चार्टर एकाउन्टेन्ट संस्था र नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि हटाउने गरी विधेयक दर्ता गरेको छ। कार्यान्वयनमा रहेको धितोपत्र ऐन 2063को दफा 3ले प्रतिनिधिको रूपमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको एकजना र नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि एकजना बोर्डको सञ्चालक समितिमा रहने व्यवस्था गरेको छ। संशोधनका लागि प्रस्तावित विधेयकले दुई संस्थालाई बोर्डको सञ्चालक समितिबाट झिकेको हो। स्वार्थ बाजिन सक्ने अवस्थालाई न्यूनीकरण गर्न उक्त संस्थाका प्रतिनिधि हटाउने उल्लेख गरिएको छ। त्यस्तै बोर्ड सदस्य हुन सम्बन्धित क्षेत्रको 7 वर्ष हटाएर 10 वर्षको अनुभव हुनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै अध्यक्ष तथा सञ्चालकको स्वार्थ बाजिने देखिएमा यसअघि यस्तो निर्णय गर्दा गणपूरक संख्या नपुगेको खण्डमा सो व्यक्तिलाई समेत सदस्यको रूपमा राख्न सकिने व्यवस्थालाई परिमार्जन गर्दै गणपूरकमा गणना गर्न नपाउने व्यवस्था प्रस्ताव गरेको छ। त्यस्तै केन्द्रीय निक्षेप सेवा स्थापनाका लागि सहजीकरण गर्नुका साथै बोर्डले अनुगमन र नियमन गर्नुपर्ने, डेरिभेटिभ तथा लगानी कोषका इकाइलाई धितोपत्र मानेर बोर्डले नियमन र सुपरिवेक्षण गर्नुपर्ने, धितोपत्र कारोबारको प्रणालीगत वा अन्य संरचनागत जोखिमबाट हुने क्षतिलाई भरण तथा जोगाउनका लागि क्षतिपूर्ति कोष स्थापना गर्नुपर्ने लगायतको व्यवस्था प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयकमा केन्द्रीय निक्षेप सेवा सम्बन्धी संस्थाहरूको जिम्मेवारी तथा अधिकार स्पष्ट पार्दै योग्य संस्थाहरूलाई बोर्डले अनुमति दिनुपर्ने व्यवस्था गरेको छ। हाल त्यस्तो एउटा मात्रै कम्पनी सञ्चालनमा रहेकोमा प्रस्तावित विधेयकले योग्यताका आधारमा अन्यलाई पनि अनुमति दिन सक्ने व्यवस्था गरेको छ। यो बाहेक विशिष्टकृत लगानी कोष सञ्चालन गर्नुपर्ने तथा यस्तो कोष सञ्चालनका लागि अनुमति प्रदान गर्नुपर्ने व्यवस्था प्रस्तावित विधेयकमा गरिएको छ। त्यस्तै ब्रोकरहरूको हकमा पनि धितोपत्र बजारको सदस्यता लिएर मात्र व्यवसाय गर्न पाउने व्यवसायीको हकमा सम्बन्धित धितोपत्र बजारको सिफारिस नचाहिने व्यवस्था गरिएको छ। लामो समयसम्म ब्रोकर नवीकरण नगर्ने व्यवसायले थप कडाई गर्ने व्यवस्था विधेयक मार्फत प्रस्ताव गरिएको छ। त्यस्तै नवीकरणमा कस्ने व्यवस्था गरेको विधेयकमा धितोपत्र व्यवसाय तथा अनाधिकृत व्यक्ति प्रतिनिधिको बोर्डमा पठाउनु पर्ने व्यवस्थालाई खारेज गर्दै प्राकृतिक व्यक्ति आफै पनि आधिकारिक व्यक्तिको रूपमा रहन सक्ने व्यवस्था गरेको छ। त्यस्तै मार्जिन लोनको सीमा र त्यसमा लाग्ने ब्याजको व्यवस्था गर्नुपर्ने समेत प्रस्तावित विधेयकमा उल्लेख छ। यस्तै धितोपत्र खरिद बिक्रीमा इनसाइडर ट्रेडिङ गर्नेलाई बिगो जरिवाना र 1 वर्षसम्मको कैद रहेको हाल कायम रहेको व्यवस्थालाई संशोधन गर्दै बिगो जरिवाना र 3 वर्षसम्मको कैद सजायको व्यवस्था रहेको छ। बिगो नखुलेको हकमा 1,50,000 रुपियाँसम्म तिर्नुपर्ने व्यवस्थालाई 3 करोड रुपियाँसम्म जरिवाना गर्नुपर्ने व्यवस्था गरेको छ। गत आर्थिक वर्ष 2080-81मा देशको मूल्य वृद्धि दर 5.44% कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वार्षिक वित्तीय प्रतिवेदन अनुसार यस्तो मूल्य वृद्धि अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 2.3% बिन्दुले बढेको हो। अघिल्लो आर्थिक वर्षमा मूल्य वृद्धि 2.3 बिन्दुले घटेको हो। अघिल्लो आर्थिक वर्षमा मूल्य वृद्धि 7.74% थियो। असार महिनाको मूल्य वृद्धि औसतभन्दा न्यून देखिन्छ। गत असारमा उपभोक्ता मूल्य वृद्धि 3.57% मात्रै देखिन्छ, जबकि 2080 असारमा मूल्य वृद्धि दर 7.44% थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको मूल्य वृद्धि 26.40%, दाल तथा गेडागुडीको 9.96, चिनी तथा चिनीजन्य वस्तुहरूको 9.87, खाद्य तथा खाद्यजन्य पदार्थको 9.85 र तरकारीको 8.29% रहेको छ भने घिउ तथा तेल उपसमूहको मूल्य सूचाङ्क 10.99%ले घटेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि 11.38%, मनोरञ्जन तथा संस्कृतिको 10.96%, शिक्षाको 7.73%, फर्निसिङ तथा घरायसी उपकरणको 4.75% र कपडाजन्य तथा जुत्ता चप्पलको 4.56% रहेको छ भने यातायात उपसमूहको मूल्य सूचाङ्क 0.82%ले घटेको छ। गत आर्थिक वर्षमा शोधानन्तर बचत 9 खर्ब नागेको छ। गत आर्थिक वर्षमा अहिलेसम्मकै उच्च शोधानन्तर बचत हुँदा चालु खाता बचत पनि 2.25 खर्ब नागेको छ। आइतबार नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्ष 2080-81को आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। निश्चित समय अवधिभित्र आवासीय र गैर आवासीय व्यक्ति संस्थाबीच भएका आर्थिक तथा वित्तीय कारोबारको सारांश नै शोधानन्तर स्थिति हो। शोधानन्तर बचत भएमा बाह्य क्षेत्र कारोबारबाट विदेशी मुद्रा आप्रवाह बढ्छ भने घाटामा भएमा विदेशी मुद्रा प्रवाह बढी हुन जान्छ। शोधानन्तर खाताले चालु खाता र पुँजी तथा वित्तीय खातामा गैरआवासीय व्यक्ति तथा संस्थासँग भएको कारोबारलाई समेट्छ। राष्ट्र ब्याङ्कको प्रकाशित तथ्याङ्क अनुसार गत आर्थिक वर्षको भुक्तानी सन्तुलन 5 खर्ब 2 अर्ब 49 करोड बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। वैदेशिक व्यापार करिब स्थिर जस्तै हुँदा रेमिटान्स र सेवा क्षेत्रमा देखिएको सुधारले शोधानन्तर बचतसँगै चालु खाता बचत पनि उच्च दरमा बढेको हो। नेपालबाट अध्ययन र भ्रमणमा जाने नेपालीसँगै 1.75 खर्ब रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2080-81मा कुल 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ भ्रमण व्यय देखिन्छ, जसमा शिक्षा र भ्रमण दुवैका लागि विदेशीको रकम जोडिन्छ। केन्द्रीय ब्याङ्कका अनुसार एक वर्षमा अध्ययनमा जानेका माध्यमबाट 1 खर्ब 25 अर्ब रुपियाँ विदेशिएको छ। उता नेपालबाट विदेश घुमफिर जाने नेपालीले 64 अर्ब 30 करोड रुपियाँ बराबर विदेशी मुद्रा खर्च गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2079-80मा भ्रमण व्यय 1 खर्ब 44 अर्ब रुपियाँ थियो, जसमध्ये शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड रुपियाँ थियो। उक्त आर्थिक वर्षमा घुमफिरमा जानेले 44 अर्ब रुपियाँ खर्च गरेका थिए। एक वर्षमा विदेशी पर्यटकबाट भने नेपालले 82 अर्ब 33 करोड रुपियाँ आम्दानी गरेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो आम्दानी 62 अर्ब 30 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2080-81मा 1.25 लाखभन्दा बढी ऋणीलाई 1.25 खर्बभन्दा बढी सहुलियतपूर्ण कर्जा प्रवाह भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गत आर्थिक वर्ष 2080-81मा 1,20,277 ऋणीलाई 1 खर्ब 26 अर्ब 82 करोड रुपियाँ कर्जा प्रवाह भएको हो। प्रवाह भएको कर्जामध्ये कृषि तथा पशुपन्छी व्यवसायतर्फ 46,356 ऋणीलाई 86 अर्ब 90 करोड रहेको छ। 71,783 महिला उद्यमीलाई 38 अर्ब 29 करोड रकम महिला उद्यमशील कर्जा प्रवाह भएको छ। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 2035 ऋणीलाई 1 अर्ब 63 करोड रुपियाँ कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कले जनाएको छ। तेजाब आक्रमणमा परेका पीडितहरूको वास्तविक कथालाई आधार बनाई तयार पारिएको चलचित्र नमेटिने घाउ भदौ 7 गते प्रदर्शनमा आउने भएको छ। चलचित्र आगामी शुक्रबारदेखि देशभर एकसाथ प्रदर्शनमा आउने भएको हो। वीरगञ्जमा आइतबार आयोजित पत्रकार सम्मेलनमा चलचित्रका निर्माता तथा निर्देशक रमेश ढुङ्गानाले चलचित्रको बारेमा जानकारी गराउनु भएको हो। निर्देशक ढुङ्गानाका अनुसार चलचित्रले विशेष गरी तेजाब आक्रमणबाट पीडित भएकाहरूको शारीरिक र मानसिक पीडालाई चित्रण गर्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको कामचटका प्रान्तमा शक्तिशाली भूकम्प गएपछि ज्वालामुखी विस्फोट भएको छ। तटीय क्षेत्रमा सुनामीको चेतावनी पनि जारी गरिएको छ। अधिकारीका अनुसार आइतबार बिहान करिब 7 बजीतिर कामचटका प्रान्तको करिब 90 किलोमिटर पूर्वी समुद्री तटमा 7 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पपछि सिब्लु क्षेत्रमा ज्वालामुखी विस्फोट भएको रुसको सरकारी समाचार माध्यम तासले जनाएको छ। यसबाट निस्किएको खरानी समुद्री सतहबाट करिब 8 किलोमिटर माथिसम्म फैलिएको छ। त्यहाँबाट लाभा पनि बाहिरिएको छ। सीएनएनका अनुसार भूकम्पको केन्द्रबाट करिब 280 माइल टाढा छ। यो एक तटीय सहर हो जहाँ करिब 1,81,000 जनसङ्ख्या छ। यो कामचटका प्रान्तमा पर्दछ। क्षतिको विवरण भने अझै आउन बाँकी छ। थाई राजाले आइतबार मुलुकको आगामी प्रधानमन्त्रीका रूपमा पेटोङटार्न सिनावात्रालाई औपचारिक रूपमा अनुमोदन गरेका छन्। सिनावात्राको नियुक्ति पछिल्लो सातामा थाई राजनीतिमा धेरै उतार चढावपछि भएको हो। यस अवधिमा संवैधानिक अदालतले फेउ थाई पार्टीबाट उनका पूर्ववर्ती सेत्रा थाविसिनलाई हटाएको थियो। राजाको अनुमोदनसँगै अब उनले आधिकारिक रूपमा मन्त्रीपरिषद गठन गर्नेछन्। मन्त्रीपरिषद गठन प्रक्रिया आगामी सातामा हुने अपेक्षा गरिएको छ। अल जजिराका अनुसार हालै साई संसदले उनलाई आगामी र थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री बनाउन मतदान गरेको थियो। संवैधानिक अदालतको फैसलाले सेत्रा थाविसिनलाई हटाएपछि उनको स्थान उनले लिएकी हुन्। उनी अर्बपति टाइकुन थाक्सिन सिनावात्राकी कान्छी छोरी हुन्। आफ्ना बुबा र फुपूपछि मुलुकको शीर्ष पद सम्हाल्ने उनी परिवारको तेस्रो सदस्य हुन्। सांसदहरूले 37 वर्षीय उनलाई फेउथाई पार्टीको सत्तारूढ गठबन्धनले मनोनयन गरेको पुष्टि गरेको छ। इन्डोनेसियाले अगस्त 17मा देशको नयाँ राजधानी नुसान्तारामा आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। देशको नयाँ राजधानीमा आयोजना गरिएको यो पहिलो स्वतन्त्रता दिवस हो। तर देशको नयाँ राजधानीका धेरै ठाउँमा निर्माण कार्य जारी रहेकाले महोत्सवलाई सीमित राखिएको थियो। इन्डोनेसिया सरकारले 89औं स्वतन्त्रता दिवसको अवसरमा नयाँ राजधानीको उद्घाटन गर्ने अपेक्षा गरिएको थियो। तर हाल इन्डोनेसियाले यो सहर बसाउन आर्थिक कठिनाईको सामना गरिरहेको छ। थाइल्यान्डका राजाद्वारा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई शनिबार आममाफी दिएका छन्।
राजाले आफ्नो जन्मदिनको उपलक्ष्यमा आममाफी दिएको हजारौं व्यक्तिमध्ये 75 वर्षीय धनाढ्य पूर्व प्रधानमन्त्री सिनावात्रा पनि एक हुन्। थाक्सिनलाई 15 वर्षको आत्मनिर्वासनपछि झन्डै एक वर्षअघि स्वदेश फर्केपछि भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको अभियोगमा 8 वर्षको जेल सजाय सुनाइएको थियो। राजाले उनको सजाय कटौती गरी एक वर्षमा सीमित गरिदिएका थिए भने उमेर र खराब स्वास्थ्यका कारण उनलाई आवश्यक परेको समय उपस्थित हुने शर्तमा रिहा गरिएको थियो। थाक्सिनका वकिलले सरकारी राजपत्रमा आममाफीको घोषणा गरिएको र आममाफी पाउने हजारौं व्यक्तिमध्ये दुईपटक प्रधानमन्त्री भइसकेका थाक्सिन पनि रहेको बताएका छन्। शनिबार प्रकाशित शाही राजपत्रमा भनिएको छ, राजाले ती माफी पाएका सबैजनालाई आफूलाई सुधार्ने र देशलाई फाइदा पुर्याउने अवसर दिनुभएको छ। राजाले जुलाईको अन्त्यमा आफ्नो 72औं जन्मदिन मनाएको करिब एक महिनापछि असल आचरण भएका कैदीहरूलाई माफी दिएका हुन्। यसैको शाही आदेशअनुसार पूर्व प्रधानमन्त्री सिनावात्रा 31 अगस्तमा रिहा हुनुपर्ने थियो। थाई संसदले शुक्रबार उनकी 37 वर्षीय छोरीलाई प्रधानमन्त्रीमा अनुमोदन गरेको छ। जम्मू कश्मीरको विशेष दर्जा खारेज गरेपछि पहिलोपटक केन्द्रशासित प्रदेशमा संविधान विधानसभा चुनाव हुँदैछ। करिब एक दशकपछि विधानसभाको निर्वाचन हुन लागेको विधानसभा चुनाव 3 चरणमा हुनेछ। सन् 2019मा केन्द्र सरकारले विशेष दर्जा समाप्त गर्दै जम्मू कश्मीरलाई दुई छुट्टै केन्द्रशासित प्रदेशमा विभाजन गरेको थियो। लद्दाखलाई पनि छुट्टै केन्द्रशासित प्रदेश बनाइएको थियो। जम्मू कश्मीरमा पछिल्लो विधानसभा चुनाव सन् 2014मा भएको थियो। सन् 2018मा भाजपा र पिडिपीको गठबन्धन सरकार पतन भएको थियो। त्यतिबेला आपसी मतभेदका कारण भाजपाले पिडिपीलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारको पतनपछि जम्मू कश्मीर करिब 6 वर्षसम्म केन्द्र सरकारको अधीनमा रह्यो। हाल त्यहाँ उपराज्यपालले शासन गरिरहेका छन्। जम्मू कश्मीरका राजनैतिक दलहरूले लामो समयदेखि विधानसभा चुनाव गराउन माग गर्दै आएका थिए। शुक्रबार दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा चुनावको घोषणा गर्दै भारतको निर्वाचन आयोगले जम्मू कश्मीरमा करिब 90 लाख मतदाता रहेको बताएको छ। लेबनानको दक्षिणी सहर नाबातिहमा इजरायलले गरेको आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको छ। यस भवनमा सिरियाली शरणार्थीहरू बस्दै आएको स्वास्थ्य मन्त्रीले जनाएका छन्। लेबनानको सरकारी समाचार एजेन्सीले मारिनेमा 2 बालबालिका समेत रहेको जनाएको छ। इजरायलले भने हिजबुल्लाहको हतियार गोदामलाई निशाना बनाएको बताएको छ। लेबनानको राजधानी बेरुतमा इजरायली आक्रमणमा हिजबुल्लाह कमान्डर मारिएपछि दुई देशबीचको तनाव निकै बढेको छ। प्यालेस्टाइनी सशस्त्र समूह हमासले इजरायल गाजा युद्धविरामलाई भ्रमको संज्ञा दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धविरामबारे सम्झौता हुनेमा आफू आशावादी रहेको बताएका थिए। अमेरिकी समर्थनमा कतारमा 2 दिनसम्म चलेको वार्तापछि राष्ट्रपति बाइडेनले भनेका थिए, हामी पहिलेभन्दा युद्धविरामको नजिक छौँ। हमासका एक वरिष्ठ अधिकारीले भने युद्धविराम सम्झौतामा कुनै प्रगति नभएको बताएका छन्। हमासले यस विषयमा मध्यस्थकर्ताले भ्रम फैलाएको बताएको छ। इजरायलले अमेरिका र मध्यस्थकर्ताले हमासलाई मनाउन गरेको प्रयासको सराहना गर्दै उसले बन्धकलाई रिहा गर्न अस्वीकार गरिरहेको दावी गरेको छ। यसअघि संयुक्त विज्ञप्तिमा अमेरिका, कतार र इजिप्टले युद्धविराम र इजरायल र हमास बीचको मतभेद कम गर्न सक्ने बन्धकहरूको रिहाई सम्बन्धी प्रस्ताव राखेको बताइएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।